हेलो नमस्ते सबैजनालाई अनि welcome छ मेरो भिडियोमा। आज चाहिँ म धेरै समयपछि भिडियो गराउँदैछु किनभने आज म जाँदैछु घुम्नको लागि। मेरो बाइक र म भएर घुम्न कहाँ जाँदैछु भनेर मैले तपाईँहरूलाई अहिले देखाउने छु। अनि म चाहिँ अघि भर्खर घरबाट हिँडेको हो। म चाहिँ छिटै घरबाट हिँड्छु भनेको थिएँ, तर मेरो बाइक बिग्रेर म चाहिँ घरबाट छिटो हिँड्न पाइनँ। अनि मेरो चाहिँ मैले चाहिँ अब भिडियो चाहिँ मैले बाइकमा मोबाइल राखेर नभए हेलमेटमा राखेर चाहिँ मैले भनेको थिएँ, तर मेरो भाग्य साथीहरू, मैले अहिलेसम्म तिनवटा चेन्ज गरिसकेँ, तर पनि मेरो बाइकलाई फिट हुने मिल्ने केही पनि पाएन, अहिलेसम्म पाएको छैन। अनि मैले चाहिँ तपाईँहरूलाई जसरी भए पनि यसरी रोकेर बाटोमा भिडियो गराएर भए पनि तपाईँहरूलाई चाहिँ मैले भिडियो चाहिँ गराएरै देखाउने छु। सो हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ भर्खर मिर्मी आइपुगेको छु। एकदमै सुनसान नै छ। यो चाहिँ मिर्मीको ड्याम हो। अनि म चाहिँ यहाँ आएर चटपट खान लागेको छु। म चाहिँ ऊ त्यो पारीको रोडमा चाहिँ जान्छु होला। एकदम सुनसान छ। म चाहिँ अहिले यहाँ मिर्मीको के अरे यहाँ ड्याम साइडमाथि सुरुङमा आएको छु, तर म चाहिँ अहिले एक्लै छु, म जाँदिनँ। म चाहिँ यसो माथि पुगेर आउँछु। यहाँ चाहिँ म पहिला एकचोटि आएको थिएँ मेरो बुढासँग, अनि त्यति बेला पनि कम्प्लिटै थियो, राम्रै थियो। अहिले त अब राम्रै होला, तर भित्र चाहिँ एकदम अँधेरो छ। तर म चाहिँ जाँदिनँ है अहिले। म पहिला चाहिँ म गएको हो, तर अहिले चाहिँ म जाँदिनँ किनभने म एक्लै छु, मलाई डर लाग्छ। म चाहिँ माथि पुगेर आउँछु है त। अहिले चाहिँ म मिर्मीको पारिपट्टि साइडमा आइसकेको छु। बाटो चाहिँ स्ट्रेट छ। अब यो बाटो चाहिँ कहाँ पुग्छ मलाई त्यो त मलाई थाहा छैन, तर म चाहिँ हिँड्दै हिँड्दैछु, हेरौँ कहाँसम्म पुग्दो रहेछ। इन्जोय चाहिँ गर्नुपर्छ है साथीभाइहरू। तल ड्याम देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम राम्रो रहेछ। म तलसम्म त आएको थिएँ, तर यतातिर चाहिँ आएको थिएन। जान चाहिँ यो बाटो कहाँसम्म जाँदो रहेछ। म चाहिँ अन the वेमा छु। यहाँ छ मेरो बाइक। अनि मैले चाहिँ एउटा दाइलाई सोधेको थिएँ, यो बाटो चाहिँ बागलुङ अनि मुक्तिनाथ जान्छ रे, तर अब म चाहिँ यहीँदेखि फर्किन्छु होला सायद। तल देख्न सक्नुहुन्छ। म चाहिँ अब धेरै गइनँ उता, अब एक्लै कता जानु। अब म चाहिँ ब्याक हुन्छु साथीभाइहरू। ऊ त्यहाँ पर झर्ना छ कि क्या हो? ए सानो रहेछ, देख्नुभयो तपाईँहरूले, सानो, तर बर्खामा चाहिँ ठुलो हुन्छ होला। ल म चाहिँ अब फर्किन्छु है त। साथी नसङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तो। अब जाम है त। यो चाहिँ अघि म जहाँबाट फर्केको हो त्यही बाटोमा हो। बाटोको ठ्याक्क छेउपट्टि चाहिँ यहाँ एउटा पार्क रहेछ, हनुमान पार्क। कालीगण्डकी गाउँपालिका 1 हमिचौर गुल्मीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यसो जाम है त, हेरौँ। जुत्ता चप्पल बाहिर खोल्नु होला, दुबोमा गुज्न मनाइ छ। माथि गएर हेरौँ है त। वाह, म आएको चाहिँ ऊ त्यो पारी चौपारीबाट हो। यसरी आएर यसरी आएर घुम्दै घुम्दै आएर म यहाँ आइपुगेको छु साथीहरू। अनि यहाँबाट चाहिँ दामी देखिने रहेछ। म चाहिँ छु यहाँ, यहाँ चाहिँ छ फ्ल्याग। अब चाहिँ म घर जान्छु होला। त्यो डाँडाबाट देखेको यहाँ चाहिँ छ हाम्रो देश नेपाल, प्रदेश 7 6 5 4 3 2 1। नेपालको क्षेत्रफल 147516 वर्ग। ल अब चाहिँ गुल्मी जिल्लाको रमणीय क्षेत्र कालीगण्डकी गाउँपालिका हमिचौर 1। अब चाहिँ म जान्छु। यहाँबाट चाहिँ राम्रै देखिँदो रहेछ। कता गराइदिउँ? यति हो साथीहरू, अब चाहिँ म घर फर्किन्छु। अब एक्लै छु, कसलाई खिच्न भन्ने हो, फोटो पनि कसले खिचिदिन्छ। अब जाने घरतिर, भिडियो गराउँदै बिस्तारै बिस्तारै। कति जाडो हुने साथीहरू, मुख धुन पर्यो, आँखामा जम्मै धुलो गयो, अनुहारभरि धुलै धुलो भयो। अघि चाहिँ एउटा ट्र्याक्टर आएको थियो, त्यसले जम्मै धुलो ममाथि उडाएर गएर त्यो मुर्दाले। म चाहिँ अब मुख धुन्छु। यहाँ चाहिँ बाटोमा चाहिँ रहेछ क्या। अब म चाहिँ फर्केको हो साथीभाइहरू। ओए ढेडुवा साथै गयो साथीहरू, अघि नै भिडियो गराउँछु भनेको भागी भएछ। यताबाट आउँदै थियो कि, अनि यताबाट यता भएको थियो, अनि यता जाऊँ कि यता जाऊँ भएको थियो। म झन् डराएर भर्खर गयो। कति ठुलो नि आमामामा, कति ठुलो नि त्यो पुच्छर झन्। यहाँ चाहिँ आमाले लखाट्नु भयो रहेछ कि, दुईवटा थियो अघि आउँदाखेरि, अहिले फेरि एउटा। ओए साथीहरू, म चाहिँ बाटोमा आइपुगेँ। अब चाहिँ घर आउन लागेँ म। चाहिँ अहिले बटुवा डाँडा छु, मेरो बाइक र म। अनि यहाँबाट चाहिँ मालुङ्गा, तर घामले गर्दाखेरि नदेखिँदो रहेछ, हल्का देखे। अब चाहिँ म घर आइपुग्न लागेँ। अब आजको भिडियो चाहिँ यति नै हुन्छ होला, किनभने म चाहिँ मिर्मिक गएँ आएँ, साथी नसँगी एक्लै रङ्गी चङ्गी एक्लै घुमेर आएँ। तर होइन, कहिलेकाहीँ एक्लै पनि हिँड्नुपर्छ, घुम्नुपर्छ। तर मलाई चाहिँ मजा लाग्यो एक्लै राइड गर्दाखेरि। अझै मैले भने जस्तो चाहिँ भएन, किनभने हेलमेटमा मोबाइल होल्डर पनि फिक्स भएन, अनि बाइकमा हुन त भयो, तर मैले सोचे जस्तो भएन। यति भन्दै मेरो भिडियो चाहिँ हेरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। पछि फेरि फेरि भेटौँला। Bye bye.